जेरी यति धेरै बनाइसकेको छु। फाइनली मेरो यो ब्लग कस्तो लाग्छ तपाईँलाई? मन्दिरमा। हेलो सबैजनालाई नमस्ते। आज दशै है, दशैको सबैजनालाई धेरै धेरै शुभकामना। आज चाहिँ म चाहिँ किन बिहानै भिडियो बनाएँ भन्नु तपाईँहरूले, आज म चाहिँ मेलामा चाहिँ जेरी लगेर जाँदैछु बेच्नको लागि। मसँग सामान चाहिँ कराई भइहाल्यो, अदान भइहाल्यो, दाउरा, अनि यतातिर यो चाहिँ चिनी पानी भइहाल्यो, यो चाहिँ जेरीको पिठो भइहाल्यो, अनि यहाँनिर तेलहरू छ, गत्ताहरू छ, अरू सामान चाहिने सामानहरू छ, अनि यता भाँडा भइहाल्यो। अनि बुढी माइत गएको छ, म एक्लै भयो भने लगेर बेच्छु भनेर मैले आँट गरेको छु। आज हेरौँ कतिको बिक्छ, यो भिडियो सबैजनाले हेर्नुहोला। अब चाहिँ म सामान लगाएर माइततिर जाँदैछु। मसँग मेरो छोरी जाँदैछ होइन र? आज कति बिक्छ होला भन?
धेरै बिचरा।
धेरै बिक्छ होला। ल एक घन्टा सामान लगाएर जाँदैछौँ अब छोरी र मैले। एक्लै त हुन्न होला लग्ने सामान, धेरै नै माथि स्कुलनिरै हो है। सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला अनि माया गरिदिनु होला, हौसला दिनु होला है सबैजनालाई। अब हामी चाहिँ सामान लिएर जान्छौँ है, अनि वहीँ माथि गएपछि देखाउँछु म।
ल मैले सामानहरू लगेर जाँदैछु कि अब माथि लगेर देखाउने। अब दुई दुईवटा हातमा सामान छ, सबैजनाले हेरिदिनु होला है।
मैले चाहिँ सामान लिएर आइसकेँ। यहाँनिर चाहिँ मन्दिर छ, मन्दिरभित्र गएर हेरौँ। यो चाहिँ हाम्रो एकदम हामीले धेरै मान्ने मन्दिर यो चाहिँ, एकदम शक्ति छ यो मन्दिर चाहिँ। सबैजनाले कमेन्ट गरिदिनु होला र यो मन्दिरलाई एकपटक हृदयदेखि सेयर गरिदिनु होला सबैजनाले, यो मन्दिरको लागि है। सबैजनाले सेयर गरिदिनु होला मनदेखि हुनुहुन्छ भने है। चाहिँ हाम्रो एकदम पावरफुल मन्दिर हो चाहिँ, भनेको सबै पुऱ्याउनुहुन्छ यो मन्दिरमा, मागेको चिजहरू सबै पुऱ्याउनुहुन्छ र एकदम शक्तिशाली पनि छ है यो मन्दिर। हामी दसैँमा ठुलो दशैं सानो दशैं भन्छ, पछि असोज महिना पनि पुज्छौँ र अहिले दुईवटा दसैँमा पुज्छौँ हामीले। यहाँ चाहिँ पञ्चबल पनि पर्छ, धेरै बोकाहरू काटिन्छ। यो म देखाउँछु तपाईँहरूलाई। ल मेरो चाहिँ अब कराई तात्तिसक्नु लागेको छ, मेरो सेटिङ बनाएको छु मैले, टक्क यहाँनिर बनाइदिने। अब जेरी पाक्दैछ, एक लट पाक्यो, अर्को लट छ, अझै मान्छे कोही आएको छैन। गाइज मैले चाहिँ जेरी यति धेरै बनाइसकेको छु, अनि यता पनि पाक्दैछ, अनि यता पनि छ। अझसम्म कोही अब आएन, 10 बजिसक्यो, कोही आएको छैन। अब चाहिँ एकछिन पछाडि सुरु हुन्छ यहाँनिर, बिक्छ कि भन्ने आश छ है। अब सुरु भन्दा पनि अब यो चाहिँ यो लास्ट पिठो भइसक्यो, अब एकछिन पछाडि पिठो फेरि मिक्स गरेर बनाउँछु। यति धेरै बनाइसकेको छु गाइस, हेर्न सक्नुहुन्छ यहीँ। फाइनली मेरो यो ब्लग कस्तो लाग्छ तपाईँलाई कमेन्ट गरिदिनु होला है। धन्यवाद। दमा मिलेन क्या, गात्राङ्गना गुद्रुङ भयो क्या।
लडाइँ त्यस्तो के जाने र, त्यस्तै बसिरहेको सब ठिक छ भाइ।
एकदम आराम हेर्नु नि सबै। यतातिर भलिबल खेल्दैछन्, यस्तो बुझाउनु पर्छ है ठ्याक्क मन्दिरमा। र फेरि यस्तो ध्वजा अक्षरहरू चलाउने चलन छ यतातिर। नयाँ पूजाहरू नयाँ अहिले यतातिर मस्त बस्नु भएको छ, सबैले गफ गाफ गर्नु भएको छ। अनि यतातिर चाहिँ भलिबल चल्दैछ है, खतरा गेम चल्दैछ, हजार हजारको बाजी है। केटाहरूले डेन्जर खाँदैछन्, कसले खान्छ त यो गेम, कसले खाला त? म चाहिँ आफ्नो बिजनेसमा छु, व्यापारमा छु, तर के गर्नु, म पनि खेल्थेँ होला, तर अब मेरो सिद्धियो भने दिउँसोबाट म गेम खेल्छु।
हान्यो हान्यो हो है तर्का मार्यो मार्यो, ठोक ठोक, बल फोर बल फोर बल फोर बल फोर। हा हा बोका बोका त्यो बोकिदिने होला। यो यतापट्टि खुकुरी छ, भाले भाले पनि छ।
मान्छे यो चैते दसैँमा चाहिँ खासै हुँदैनन् क्या मान्छेहरू चाहिँ, दुई चारजना मान्छे हुन्छन् नत्र हुँदैनन् खासै। यो अनि मेरो व्यापार चाहिँ सकिन सकिन लाग्छ है, थोरै मात्र छ, अब थोरै छ, सकिन लाग्छ होइन त। यतातिर भलिबल चलिरहेछ, खेलौँ खेलौँ लागेको छ, तर के गरौँ खै, व्यापार नभइदिए त खेलिन्थ्यो होला। ल मेरो चाहिँ अब सिद्धिसक्यो है, थोरै मात्र बाँकी छ, पिठो पनि सिद्धिसक्यो। अब म चाहिँ बनाउन हावा चलेको छ, त्यही भएर माथि पनि खासै मान्छे आएनन्, खासै भिड लागेन। अब चाहिँ जानुपर्छ घरतिर। म निकालिसकेको छु सबैजना सबै चिजहरू। मलाई त्यही त सबै काम मैले मात्र गर्ने क्या, अरू नदिने होइन मामा? हजुर अरे फोटो त भइहाल्छ। सक्यो अब, सक्यो अब के मैले बन्द। ल त गाइस सबैजनालाई बाबाई है। जेस रमाइलो भयो। मेरो पनि सामान उठिसकेको छ, अब चाहिँ घरतिर जानुपर्छ। अनि घरतिर गएर चाहिँ टक्क भलिबल खेल्न आउने हो। सबैजनालाई बाबाई। भिडियो मन परे कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यो चाहिँ मेरो गाउँ भइहाल्यो है। ल त सबैजनालाई मैले बनाउँथेँ होला, लास्टै गर्मी भएको छ अनि घाम चलिरहेछ, हावा पनि चलिरहेछ। हावा चलेको हुनाले यहाँ उडाउँछ क्या, त्यही भएर चाहिँ डर हुन्छ नि त गाउँमा, त्यही भएर चाहिँ मैले बन्द गरिसकेको छु। सबैजनालाई बाबाई।